आज तपाईँहरूको जुन गोर्खा जनमुक्ति मोर्चाका एकजना कर्मठ कार्यकर्ता फुलचन्द कुजूरको निधन भएको छ, यसबारे केही बताइदिनुहोस् न।
अब हाम्रो लङभ्यूको हाम्रो फुलचन्द भाइ एकदमै राम्रो, गोर्खा जनमुक्ति मोर्चा मात्रै नभएर आदिवासीलाई एउटा राम्रो प्रतिनिधि गर्ने व्यक्ति थियो, राम्रो केटा थियो, सरल स्वभाव भएको। अनि खरसाङमा अलिकति डेथ रेसियो हामीले हेर्दैछौँ, धेरै अरूभन्दा बेसी पाउँदैछौँ। डेली डेली जस्तो नै कोभिडले गर्दा मान्छेको प्राण गइरहेको छ। र अरू पनि हाम्रो अब हेल्थ सिस्टमले, जिटिए एडमिनिस्ट्रेसनबाट हाम्रो भोलिन्टियर्सहरूले सबैले अब काम त गरिरहेको छ, र पनि डेथ रेसियो चाहिँ हामीले बढेकै पाउँछौँ खरसाङ सब डिभिजनमा। र फुलचन्द भाइ एउटा हामीले राम्रो भाइ गुमाएको छौँ, आदिवासीबाट प्रतिनिधित्व राम्रो गर्थ्यो। गोर्खा जनमुक्ति मोर्चा मात्रै नभएर लङभ्यू भ्यालीकै एउटा राम्रो मान्छे हामीले गुमाएको छौँ।
र अहिले जसरी तपाईँ कोभिड पोजिटिभ भएकोहरूतिर पनि तपाईँ गइराख्नु भएको छ, तपाईँले जुन प्रकारले उहाँहरूलाई हौसला दिइराख्नु भएको छ, यो यसको केही कारणहरू के बताइदिनु?
हो, अब कोभिडसँग हामी एकदमै जोगिनुपर्छ। अहिले कोभिडसँग डर पनि राख्नुपर्छ, तर कोभिडको डरले मानवतालाई जित्नु हुँदैन भन्ने मैले सोच बनाएर काम गर्दैछु। किन कोभिडको डेथ भएपछि त्यो घरले धेरै दुःख पाइरहेको देख्छु, डेथ बडीहरूलाई अवहेलना भएको पाउँछु। तर अब जुन त्यही कोभिड पेसेन्टलाई नै हाम्रो डक्टर नर्सहरूले दिनरात उहाँहरूसँग काम गरेर उहाँहरूलाई ठिक बनाउने प्रयास गरिरहनु भएको छ। धेरै मात्रामा ठिक भइरहेको छ र केही मात्रामा कोभिडद्वारा ज्यान गुमाउनु परेको छ। र डक्टर नर्सले नै अब त्यो चिजलाई नै उहाँहरूले आफूले आफूलाई केही एउटा सेफ्टी प्रिकसन लिएर काम गरिरहेको छ भने हामीले उहाँहरूको सिस्टमले गरेको कामलाई जबसम्म उहाँहरूले ट्रिटमेन्ट गर्दा गर्दै पनि कतिवटा पेसेन्टहरू कोल्याप्स भएको छ र कोल्याप्स भएको पेसेन्टलाई हामी सोसाइटीले त्यसलाई एउटा अलिकति इज्जत दिएर उसको अन्तिम संस्कार गर्नुपर्छ, गाउँ समाजलाई एउटा अवेर होस् भनेर म आफै नै ठाउँ ठाउँमा पुग्दैछु, फ्यामिलीहरूलाई सम्झाउने प्रयास गर्दछु। अनि कोभिड डेथ बडी भएकोमा पुगेर आफै नै यसलाई कसरी म्यानेजमेन्ट गर्नु छ आफू नै कोसिस प्रयास गरेर आएको छु, सो that हाम्रो यो कोभिडले चाहिँ हाम्रो मानवतालाई नजितोस् भनेर हाम्रो प्रयास छ र यो प्रयास हामी लगातार गरिरहन्छौँ।